चाहिँ अब घुम्न जाँदैछौँ सबै सामान बोकेर। ल हल्का फ्यामिली के अरे ड्राई पिकनिक जस्तो जाँदैछौँ हामी। छोरी यता हेर तिमी, ठिक छौ नि छोरी? ल let's go.
ल हामी चाहिँ रेडी भयौँ। अनि यो चाहिँ एउटा बस्नलाई गुन्द्री लगेको होइन, अनि यसमा चाहिँ खानेकुरा पानीहरू छ। अनि यो चाहिँ हाम्रो क्यामेरा ब्याग भयो, हामी हल्का फोटोसुट पनि गर्छौँ। अनि छोरीको लागि पानीमा खेल्ने चिजहरू यिनीहरू चाहिँ पानीमा खेल्नलाई। ल चस्मा भुलेछ फेरि। ल म ल्याइदिन्छु, म ल्याइदिन्छु, म ल्याइदिन्छु।
नमस्ते हजुरहरूलाई स्वागत छ मेरो अर्को ब्लगमा। आज चाहिँ हामी लेक प्यालिसियर, त्यही हो, लेक प्यालिसियर रिजनल पार्क है, त्यहाँ जाँदैछौँ।
प्यालेस हो क्या, प्यालेस रिजनल पार्क हो। अब
अब दिदी र दिदीको छोरालाई पिकअप गर्छौँ अनि त्यसपछि हामी चाहिँ लाग्छौँ है त। मेरो छोरी पछाडि हुनुहुन्छ, मेरो छोरी उहाँ पछाडि हुनुहुन्छ। हाई, हजुरलाई केही भन्नु छ? आज हजुर कता जाँदै हुनुहुन्छ भनिदिनुहोस् त हजुरले।
हामी न्यू पार्कमा जानुभएको।
अनि
हामी न्यू पार्कमा जानुभएको, हामी रेडी भएर हामी यहाँ कति कति सामान लिएछ होइन।
हो ल
अनि हामी कारमा गएको, कारमा हामी मम्मी सक्दैन भनेर अनि मम्मीले अलिकति बोकेको।
हो ल ल। हाम्रो दिदीलाई welcome छ है।
हेलो,
हाई, फोटो अपलोड गर्नुभयो त हिजोको?
गरेको छैन।
मैले गर्दै
कोही लाउनु न सिट बेल्ट लाउनु।
त्यही हो।
रिजनल पार्क डार्लिङ बिच हो कि होइन, एउटै ठाउँमा रहेछ क्या त्यो।
अब हामी चाहिँ जाँदैछौँ यहाँबाट होइन। यहाँ अब आज अर्को ब्याट्रीको मेरो यसको ब्याट्री सकिनु लागेको छ होइन। अब यसलाई यहीँ गाडीमा चार्ज गर्दै गर्दै लानु पर्यो।
यो डार्लिङ बिचहरू अनि रिजनल पार्कहरू एकै ठाउँमा रहेछ क्या। यो यहाँबाट गएर हामी यसो गरेर यहाँ पुगिँदो रहेछ, पछि यहाँ जान सकिन्छ।
अनि यहाँबाट चाहिँ अब युएस बोर्डर चाहिँ 148 किलोमिटर छ भनेपछि नजिकै भयो होइन। 148 किलोमिटर भनेको कति घन्टामा पुगिन्छ भन्नु त कारमा? 3 घन्टामा यहाँबाट युएसए पुगिन्छ। ल दिदी, युएसए पुगेर आउने हो क्या?
जाउँ न। अनि त्यहाँ गएर एउटा पोस्ट हान्नुपर्छ, युएसए निस्किहाल्छ लोकेसनमा।
अमेरिका भिडियो बनाएर आउनुपर्छ क्या युएसएको बोर्डरमा पुगेर। तर हामी त्यता जाँदैनौँ, हामी चाहिँ अर्कै ठाउँतिर जाँदैछौँ है त।
1-1.5 घन्टा पुगिहाल्यो।
अन्त होइन, नजिकै रहेछ है।
140 भने चाहिँ 2 घन्टा लाग्ला।
मेरो बहिनी बसेको ठाउँ यहाँबाट चाहिँ कारमा 13 आवरमा पुगिन्छ, त्यति नजिक छ क्या यहाँ, नजिकै हो। ल 13 आवर भनेको त नजिकै त हो नि कारमा। पाइहाल्छ नि, बहिनीहरू आउन पाउँछ यहाँ, बहिनीहरू आउन पाउँछ।
उनीहरू आउन पाउँछ, हामी जान पाइन्न।
त हामी जानलाई चाहिँ के के गर्नुपर्छ पनि अब बुझ्नै पर्छ त्यो।
ल
ल यो सबै गाउँ खेतीहरू रहेछ है। हेर्नु त, म त सुरुमा यो के अब एकदम स्पिडमा गइरहेको थिएँ, म त यो मैदान होला भन्ने त होइन रहेछ, पुरै गाउँ खेती। ल आँखाले भ्याए जति सबै गाउँ खेती हो यो। ल हार्ली डेभिडसन
यस्तो यस्तो मोटरसाइकल क्या चलाउन रमाइलो जहाँ गयो हानेर।
यस्तो है। मेरो बुढोको चाहिँ यो मोटर बाइक चलाउने ठुलो रहर छ होइन। यताबाट देखाउँछु। यो गाउँको केलाई ढिका पारेको रे? पराललाई हो।
यो लिएर जान्छ अब गाई बस्तुहरूलाई के के खुवाउने हो क्या।
ए यो ढिका ढिका यस्तो बनाउने होइन। ल यहाँ हामी आइसक्यौँ लेक प्यालिसियर रिजनल पार्क होइन।
यहीँबाट जान पनि मिल्छ, तर हामी अहिले त्यो बिचमा लेक साइड रहेछ नि त।
ल ल ल लेक साइड, ल
हो त्यही भनेको, दामी छ नि यार।
दामी छ नि होइन। ल हेर त।
त्यही गए पनि हुन्थ्यो। अब यता के बिच छ भन्ने मान्छे सोध त, purchase pass
ल please purchase park pass at the office अरे।
जाउ त, गएर निस्किनुपर्छ, जानुपर्छ होला। सोध, गएर सोध न, बुझ्छ न।
आयो छोरी, छोरी यता हेर त,
के गर्ने सामान एउटा जलबना हामी
आइपुग्यौ। ल हामी चाहिँ आइसक्यौँ है, लेक प्यालिसियर रिजनल पार्कमा आइसकेको छौँ। म देखाउँछु अब कता जाने हेर्दै जानु पर्यो। मान्छेहरू त टन्नै छन् यहाँ उहाँ माथि। अहिलेको टेम्परेचर 21 डिग्री सेल्सियस रहेछ। कस्तो राम्रो ठाउँ रहेछ हौ। मलाई त डर लाग्छ।
के को फिजाएको यस्तो? अन्त आउनु दिदी। ल यसो
त्यो पर घरै घर थियो नि अघि, हो त्यहाँ चाहिँ रमाइलो हुन्छ हो, त्यहाँ जाउँ।
ल हेरौँ भनेर।
त्यहाँ पनि जाऊँ ल अहिले। घरै घरहरू छ नि।
कस्तो हावाले हानेको है, सानोतिनो बच्चा त उडाउँछ होला हौ यो। बाबा फोटो खिच्न आउनुपर्छ अहिले यहाँ।
फोटो दामी आउँछ।
फोटो दामी आउँछ अहिले।
आउने गाडी छ यो। यो आउने गाडी छ जे।
गाडी लिएर आउनु पर्यो।
गाडी लिएर यहाँ तलसम्म आऊँ।
बोटिङ
मेरो छोरी के यहाँ खुसीले उफ्रिरहेको थियो होइन, उफ्रिँदा उफ्रिँदै उसको ठुलो बुवाले किनिदिनु भएको चस्मा खस्छ के, ऊ खस्यो।
हरायो नि।
तिम्रो चस्मा कहाँ गयो भन त?
पानीमा गएर
के गर्दा गयो पानीमा?
ए धेरै जाडो
जिद्दी गरेर
जिद्दी गरेर कसले?
मैले।
त्यस्तो जिद्दी गर्नुहुन्न ल, उफ्रेर हो कि जिद्दी गरेर भन्ने होइन त, उफ्रिँदाखेरि स्वाट्टै खस्यो कि चस्मा, होइन?
पातलो ज्याकेट लाएर आएँ मैले, फेरि पातलो ज्याकेट लाएर आएँ आज चाहिँ।
ए गयो ऊ, ए लिन गएछ क्याम।
जाडोले आफ्नो तिम्रो जाडो भएको छैन कुहिनी?
भएको छैन मलाई, ठिकै भएको छ। यो यस्तो घाम लागिरहेछ। त्यो यो त यहाँ खेल्दै रहेछ क्या।
दुइटै हात, दुइटै हात, यो हात पनि, यो अर्को हात पनि।
ल दुईटा हातले छिटो। ल आऊ ल।
अब अर्को हात यहाँ।
ल गुड जब।
ए अब त्यो हात छोड, त्यो हात छोड न, छोड छोड।
सक्छ कि यहाँ किन सकेन? यस
ए अब त्यो हात छोड, यो हात छोड, यो हात छोड।
छिटो न, अहिले नाटक गर्ने।
अब त्यो अर्को हात छोड,
हाइट भएर अलिक डरायो त, लास्टै ठुलो हाइट रहेछ।
छोड। अब यताको हात राइट ह्यान्ड, जम्प, छोड, हात छोड।
ल उफ्रा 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 उफ्रा।
म पक्रिरहेको छु त, हात छोड न। 1 2 3, हात छोड। Leave your hand.
हाम्रो क्यामराम्यान चाहिँ यहाँ हुनुहुन्छ होइन। क्यामराम्यानले खतरा खतरा फोटो खिचिदिनुहुन्छ अरे। अब यहाँ पानीको छालहरू आइराखेको छ। क्यामराम्यान दामी दामी फोटो खिचिदिनुहुन्छ हाम्रो।
भनेको कसैले राम्रो
अब ल म जान्छु अब फोटो लिनलाई। जोबी के बनाएको?
अहिले म पानी आउँछु भनेर
सबभन्दा जाडो हुने मान्छे यता है, एकदम जाडो हुन्छ दिदीलाई चाहिँ। कहीँ
नाकबाट सियान चुइसक्यो, त्यही भएर मास्क लगाएको, चिसो लागिहाल्छ।
हेर्न कति जाडो हुन्छ, यहीँबाट थाहा हुन्छ। ल हेर्ने कति जाडो छ। हुँदा हुँदा छोरोको ज्याकेट पनि लाउनु भएको छ। यो छोरी यस्तो खेलेको छ, छोरीलाई त जाडै हुन्न। छोरी जाडो भएको छ तिमीलाई? भएको छैन उसलाई। उसलाई त हुन्न कि। यहाँ के के बनाएको छ पहाडै, पुरै पहाडहरू बनाएर बसेको छ। यस्तो पहाड बनाएछ, यता सानो सानो पहाड बनाएछ।
छोरीलाई कस्तो जाडो भयो?
हुन्न उसलाई त गर्मी जति गर्मी हुन्छ। ल यहाँ पानी लिन आएछ।
अब हामी चाहिँ जङ्गल साइडतिर चाहिँ हिँडिराखेको छौँ। अब तलतिर चाहिँ लेक छ, यति राम्रो ब्युटिफुल लेक छ। अनि यतातिर चाहिँ पुरै मान्छेहरू चाहिँ समर भ्याकेसन मनाउनको लागि आउँदो रहेछन्। अनि यो जुन देखिराखेको छ नि, यो चाहिँ क्याम्पर भेन हो। यसमा चाहिँ सबै सुविधा हुन्छ, पकाउने खानेदेखि लिएर सुत्ने, रमाइलो गर्ने, घर जस्तै नै हुन्छ क्या यो भित्र। यो चाहिँ रेन्टमा लिएर बस्दो रहेछन्। अब हामीले चाहिँ यसतिर चाहिँ गएनौँ, हामी चाहिँ यसो हेरेरै चित्त बुझायौँ कस्तो रहेछ भनेर। अब पछि त्यस्तो मन लाग्यो भने आएर बसौँला, अहिले चाहिँ यसो हेरेर मात्रै चित्त बुझाउने।
कति बज्यो?
2:30।
2:30।
2:30 हो, 1:30 1:30 1:30।
2:30 भइसक्यो। ए त्यत्रो 1:30, 1:30 भएछ। हाम्रो दिदीलाई साह्रै भोक लाग्यो भनेर अब हामी चाहिँ खाना सुरु गरेको छौँ होइन। अनि यहाँ यस्तो खानाको लागि यस्तो एउटा टेन्ट पनि पाएको छौँ। अब यही टेन्टमा बसेर खान्छौँ होइन। अनि खाइसकेपछि फेरि एक राउन्ड वरिपरि हामी घुम्छौँ होइन। अनि यहाँ चाहिँ त्यही हो, रमाइलो छ।
चिसोले जमेछ।
म त उहाँ कहाँ हुन्छ नि गोदावरी अनि सुकुटे बिचतिर गएको जस्तो भाइब्स आइरहेछ क्या। ल कस्तो छ त खानेकुरो दिदी? हाल्नु, पस्किनु न,
यहाँ बबाल छ, लाओ सिधौ
तिमी
पस्किनु,
भ्याइन्छ फेरि अलि हेरेर होला।
केही हुन्न, मलाई खासै भोक लागेको छैन।
आमामा हेर अररेर चिसोले कसरी खानु यस्तो?
दिदीले यस्तो मलाई गर्मी हुन्छ नि त उतातिर, यो लेक साइडमा आएपछि कस्तो चिसो रहेछ होइन। अनि मैले डिप फ्रिजमा राखेको थिएँ, अनि यस्तै बोकेर आउँदा चाहिँ गाडीमा तातेर तात्तिन्छ होला भनेको त के को
तात्या तिम्रो बाजी यहाँ हेर यहाँ
अररेर म चिसो भयो रहेछ। ल अब फर्स्ट टाइम हो दिदी, जे जस्तो भए पनि खानु है, अर्कोचोटिबाट बुद्धि पुग्छ क्या दिदी है। त्यही हो।
हेर त अररेर अब
ल यहाँ चेस खेल्ने ठाउँ रहेछ, यहाँ सबै थोक आफैले लिएर आउनुपर्छ, केही छैन। ऊ त्यो रिङ पनि लिएर आउनुपर्ने रहेछ। अर्को वर्ष चाहिँ आउँदाखेरि छोरीको लागि रिङ पनि लिएर आउँछौँ। अब चेस खेल्यो भने चेस लिएर आउनुपर्छ। अनि बोटिङ गर्नलाई पनि आफ्नै बोट हुनपर्ने रहेछ यहाँ होइन। यहाँ अघि बोटिङको लागि सोध्न गएको, बोट पनि आफ्नै हुनपर्छ अरे। अब यो यसमा बोटिङ गर्नको लागि आफ्नो बोट चाहिँ मैले कहाँबाट किन्नु होला त नि? अब किन्न सकिन्न, त्यस्ता बोट चढिन्न हामी।
भनेपछि
अब हामी यो बोट चढ्न बोटिङ गर्न नपाइने भयो। पोखरातिर गएर त ए यहाँ मेरो बोट चढ्न आइज, तेरो बोट चढ्न आइज, जताततै बोटै बोट हुन्छ। यहाँ त सबको पर्सनल बोट हुँदो रहेछ। अब पर्सनल बोट कहाँबाट ल्याउने? त्यही भएर हामी बोटिङ नगरिकन लाग्यौँ। नास्ता पनि खायौँ। अब उतापट्टि पारिपट्टि जाने, अब एरिया त ठुलो छ घुम्ने, अब अर्को एरियामा गएर घुम्ने हो। ल चढौँ, छोरीलाई राखिदिइहाल्नु। लेकको चाहिँ हामी इन पोइन्टमा आएछौँ है। हजुर हामी त उहाँ पारिबाट आएको नि त, कति ठुलो लेक रहेछ यो है। ल हामी अब बिचमा आइपुग्यौँ है यहीँ। ल माछा मार्न हिँड छोरी।
कतिको गहिरो रहेछ, बाल्ला छैन त्यतातिर। यहाँ फोटो सेसन हुँदैछ होइन, मेरो छोरी यहाँ छ, सिराज बाबु यता हुनुहुन्छ है। ऊ त्यो बल चाहिँ के रहेछ क्या, मेरो त दिदी प्यान्ट भिज्ने भयो नि।
एकचोटि खिच्नु भयो।
गहिरो हो? ए होला होला सायद। ए उहाँ
ए छोरी माछा मार्दैछ मेरो छोरीले। अलि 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 बिचमा जाऊ न छोरी, जस्ट फनको लागि मात्रै। अब माछा त के पर्थ्यो, मेरो छोरीलाई यसो रमाइलोको लागि मात्रै एउटा माछा मार्ने लिइदिएको है। ल माछा त माछा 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 भ्यागुता यसरी हो। यहाँ हेर्नु, यहाँ हाम्रो जनताहरू यसरी बसेका छन्। यहाँ जनताहरू रमाइलो होइन, यहाँ कति रमाइलो रहेछ। ए छोरी लड्छ क्या, हाम्रो छोरी त डराउँदैन क्या फेरि।
त्यो चाहिँ डर छेरी मलाई डराएको यो आमा चाहिँ कानमा चाहिँ डर छेरी होइन, छोरी चाहिँ कहाँबाट
यो डर लाग्छ, छोरी त डराउन्न क्या, यस्तो यस्तो नि यसरी बसिदिन्छ मेरो छोरी त।
अन्त अन्त प्वात्त परेर बसिदिन्छ झ्याप्लाक्क झरे कि भए
उहाँ त्यो कस्तो भिडको ढुङ्गामा फोटो खिच्दा त सुई सुई आएर कस्तो हामीलाई डर लाग्थ्यो।
छे हौ।
फोटोहरू यो छोरीहरू त्यहाँ
मुखै भएर
झारै झार छ दिदी, झारै।
Bye bye.
Hello हजुरहरूलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो होला? प्लिज मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला होइन। अब हामी चाहिँ भिडियोको अन्त्य अन्त्यतिर आउँदैछौँ। अब एउटा चाहिँ ठ्याक्क हाम्रो यो पुरै ग्रुपको एउटा ग्रुप फोटो खिच्छौँ, अनि ग्रुप फोटो खिचिसकेपछि चाहिँ बाई बाई गर्छौँ।